वैशाख 11 गतेबाट हुने भनिएको कक्षा 12 को परीक्षा स्थगित, नयाँ तालिका आज मात्रै सार्वजनिक गरिने, वैशाख 21 गतेबाट परीक्षा हुन सक्ने आकलन। कक्षा 12 को परीक्षा केन्द्र रहेका केन्द्राध्यक्षहरूलाई काठमाडौँ आउन शिक्षक महासंघको ताकेता। आजदेखि शिक्षक आन्दोलन बिहान 11 बजेदेखि दिउँसो 2 बजेसम्म हुने। विद्यालय शिक्षा विधेयकको छलफल अघि बढाउन भूमि व्यवस्था मन्त्रीलाई जिम्मेवारी तोकियो। डम्बरुमाथि खतरा आए बगेनीले झाप्पु हान्छ भन्दै प्रचण्ड माधवलाई प्रधानमन्त्री केपी शर्मा ओलीको चेतावनी। मिसन 2084 मा हेरौँला एमाले बिनाको नेपाल हुन्छ कि के बिनाको भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीले राजनीतिक दललाई गरे कटाक्ष। नयाँ राजनीतिक दलबारे प्रधानमन्त्रीको टिप्पणी, चलाउन नजान्ने ड्राइभरलाई जिम्मा दिन सकिँदैन। शिक्षा मन्त्री भट्टराईको राजीनामा र काङ्ग्रेस सभापति शेरबहादुर देउवाको थाइल्यान्ड भ्रमणबारे केपी शर्मा ओलीको भनाई के भने यसबारे दिनेछौँ आजको समाचारमा, हामीलाई हेर्नुहोस्। प्रधानमन्त्री ओलीले एक दिन पनि सरकारको नेतृत्वमा बस्ने हैसियत गुमाइसकेका छन् भन्दै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई। प्रधानमन्त्रीले शिक्षकहरूको मागलाई कुल्चिए, माओवादी अवसरवादी हो भन्दै नेकपा यसका सम्मानित नेता झलनाथ खनालको टिप्पणी। प्रधानमन्त्री बन्नेहरूलाई काम गर्न नसके काम समातेर उठपास गर्ने बाचा खुवाउनु पर्ने राष्ट्रिय सभा सदस्य वामदेव गौतमको भनाई। विजयनाथ भट्टराईले गभर्नर छनौट सिफारिस समिति सदस्यबाट दिए राजीनामा, के कारण दिए राजीनामा, यसबारेको समाचार आजको समाचारमा हेर्नुहोस्। नेपालको असंलग्न परराष्ट्र नीति होइन, संलग्न परराष्ट्र नीति बनाउनु पर्ने राष्ट्रिय मुक्ति पार्टी नेपालका अध्यक्ष राजेन्द्र महतोको धारणा। आन्दोलनको स्वरूप परिवर्तन गर्न विद्यालय व्यवस्थापन समिति महासंघको शिक्षकहरूलाई आग्रह। 72 घण्टाभित्र माग सम्बोधन नभए आन्दोलन गर्ने कर्मचारीहरूको चेतावनी। शेयर बजार लगातार तेस्रो दिन पनि घट्यो। शेयर बजार परिसूचक नेप्से 9.96 अङ्कले घटेर 2688.32 बिन्दुमा झर्यो। सुनको भाउ तोलाको 2 लाख नजिक, एकै दिन 6,900 रुपियाँले बढ्यो। र विश्वकप लिग 2 को तयारीका लागि कोर क्याम्प घोषणा। दर्शक महानुभाव नमस्कार, हाम्रो न्युजको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म सुदीप अधिकारी। सदाको चाहिँ आज पनि हामी उपस्थित भइसकेका छौँ आजका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण खबरहरू लिएर हामीलाई अन्तिम समय हेर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेख्नुहोला। देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेरिरहनु भएको छ तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू सुरु गरौँ कक्षा 12 को परीक्षा सरेको प्रसङ्गबाट। कक्षा 12 को परीक्षा तालिका आज मात्रै सार्वजनिक हुने भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले भोलि 11 गतेबाट सुरु हुने परीक्षा केही दिन सार्न निर्देशन दिए लगत्तै परीक्षा बोर्डले केही बेरमा परीक्षा स्थगित गर्ने सूचना निकालेको थियो। परीक्षा बोर्ड स्रोतका अनुसार परीक्षाको तालिका भने आज मात्रै सार्वजनिक हुनेछ। परीक्षाको तालिका आज मात्रै सार्वजनिक गर्छौँ, स्रोतले भन्यो। बोर्डको बैठक बसेर तालिका तय हुन्छ। मंगलबार साँझ बालुवाटारमा आफूहरूलाई भेट्न पुगेका परीक्षा बोर्डका अध्यक्ष महाश्रम शर्मा र शिक्षा सचिव दीपक काफ्लेलाई प्रधानमन्त्री ओलीले केही दिन परीक्षा सार्न निर्देशन दिनुभएको थियो। यसअघि परीक्षा बोर्डले तोकिएको समय अर्थात् भोलि 11 गते नै परीक्षा गर्ने निर्णय गरेको थियो। तर सबै संयन्त्र प्रयोग गरेर भए पनि परीक्षा गर्ने तयारीमा बोर्ड रहेकै बेला प्रधानमन्त्री केपी शर्मा ओलीले परीक्षा सार्न निर्देशन दिनुभएको हो। प्रधानमन्त्रीको निर्देशन पश्चात पत्रकारहरूसँग कुराकानी गर्दै राष्ट्रिय परीक्षा बोर्डका अध्यक्ष महाश्रम शर्माले परीक्षाको अर्को मिति वैशाख 21 गते हुन सक्ने र वैशाख 21 गतेबाटै परीक्षा सञ्चालन हुन सक्ने सङ्केत गर्नुभएको छ। यता सरकारले कक्षा 12 को परीक्षा सञ्चालन गर्ने तयारी गरिरहेकै बीच नेपाल शिक्षक महासंघले केन्द्राध्यक्ष, प्रधानाध्यापक लगायत शिक्षकलाई काठमाडौँ आउन अपिल गरेको छ। महासंघले बिहिबार विज्ञप्ति जारी गर्दै परीक्षा बहिष्कार गर्दै काठमाडौँमा जारी सडक आन्दोलनमा सहभागी हुन ताकेता गरेको हो। महासंघका अध्यक्ष लक्ष्मी किशोर सुवेदी र महासचिव तुला बहादुर थापाले जारी गरेको विज्ञप्तिमा 11 गतेबाट सञ्चालन हुने परीक्षामा सहभागी नहुन शिक्षक कर्मचारीलाई आग्रह समेत गरिएको थियो। राष्ट्रिय परीक्षा बोर्डले प्रमुख जिल्ला अधिकारी मार्फत निजामती कर्मचारी खटाएर भए पनि परीक्षा सञ्चालन गर्ने जनाउँदै आएको थियो। बोर्ड र जिल्ला प्रशासन कार्यालयका पदाधिकारीबाट धम्कीसहित परीक्षामा सामेल हुन दबाब आएको कुरामा ध्यानाकर्षण भएको महासंघले जारी गरेको विज्ञप्तिमा भनिएको थियो। परीक्षाको प्रक्रियामा कुनै पनि हालतमा सहभागी नहुन हामी प्रधानाध्यापक, शिक्षक तथा विद्यालय कर्मचारीलाई आग्रह गर्दछौँ, जारी प्रेस विज्ञप्तिमा भनिएको थियो। यद्यपि राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को परीक्षा स्थगित गरेको छ।
यसैबीच बुधबारदेखि शिक्षक आन्दोलन बिहान 11 बजेदेखि 2 बजेसम्म हुने भएको छ। नेपाल शिक्षक महासंघका अध्यक्ष लक्ष्मी किशोर सुवेदीले आन्दोलन आजदेखि बिहान 11देखि 2 बजेसम्म तय गरिएको जानकारी दिनुभयो। 2082 साल वैशाख 10 गतेबाट आन्दोलनको समय बिहान 11 बजेदेखि दिउँसो 2 बजेसम्म हुने कुरा जानकारी गराइन्छ। उहाँले मङ्गलबार फेसबुक मार्फत जारी गरेको सूचनामा उल्लेख छ। पछिल्लो दिनमा आन्दोलन बिहान 9 बजेदेखि 12 बजेसम्म हुने गरेको थियो। महासंघले विद्यालय शिक्षा ऐन माग गर्दै 21 दिनदेखि राजधानीमा आन्दोलन गर्दै आएको छ। महासंघले माग पूरा नभएसम्म आन्दोलन जारी रहने बताउँदै आएको छ। विद्यालय शिक्षा विधेयकमाथिको छलफलमा भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारी सहभागी हुनुभएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईले राजीनामा दिएपछि विधेयकमाथिको छलफलमा भूमि व्यवस्था मन्त्री अधिकारी सहभागी हुनुभएको हो। शिक्षा मन्त्रीको अनुपस्थितिमा विधेयकमाथि छलफल अघि बढाउन प्रधानमन्त्री कार्यालयले भूमि व्यवस्था मन्त्रीलाई जिम्मेवारी दिएको हो। शिक्षा समिति सचिव दशरथ धमलाले शिक्षा मन्त्री नभएको अवस्थामा भूमि व्यवस्था मन्त्री उपस्थित भएको जानकारी दिनुभएको हो। उपसमितिमा 9 गतेसम्म 117 दफामा छलफल भएको छ। तीमध्ये 102 दफामा प्रारम्भिक चरणको सहमति जुटेको धमलाको भनाइ छ। उपसमितिमा बिहान 8:30 बजेदेखि सुरु भएको छलफल मङ्गलबार 4:30 बजेसम्म चलेको थियो। आज पनि बिहान 8:30 बजेदेखि नै छलफल हुने उहाँले जानकारी दिनुभयो। विधेयकमाथि छलफल गरेर टुङ्गो लगाउन उपसमितिले वैशाख 23 गतेसम्मको समय पाएको छ, जसले गर्दा उपसमितिले लगातार छलफल गर्दै आएको हो र फास्ट ट्र्याकमा छलफल सक्ने गरी काम गरिरहेको छ। शिक्षकहरू विद्यालय शिक्षा ऐन जारी गर्नुपर्ने मागसहित गत चैत्र 20 गतेदेखि आन्दोलन गर्दै आउनु भएको छ। उहाँहरूको आन्दोलन चर्किँदै गर्दा शिक्षा मन्त्री भट्टराईले सोमबार पदबाट राजीनामा दिनुभएको थियो। शिक्षकहरूसँग गत वर्ष गरिएको सहमति अनुसारका माग सम्बोधन गर्न सोमबारको मन्त्री परिषद बैठकमा 7 बुँदे प्रस्ताव लैजाने तयारी थियो, तर मन्त्री परिषद बैठक बस्नु केही समय अगाडि शिक्षा मन्त्री भट्टराईले राजीनामा दिएपछि प्रस्ताव पेश हुन सकेन। शिक्षकहरूले भने ऐन जारी नभएसम्म सडक आन्दोलन नछाड्ने अडान राख्दै आउनु भएको छ। उहाँहरूले हरेक दिन आन्दोलन चर्काउँदै लगेपछि विधेयकमाथिको छलफलले तीव्रता पाउन थालेको छ। प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालमाथि आक्रोश पोख्नु भएको छ। कम्युनिस्ट आन्दोलनलाई प्रचण्ड र माधव नेपालले कमजोर बनाएको आरोप लगाउँदै ओलीले डमरूमाथि खतरा आयो भने भगिनीले झाप्पु हान्ने भन्दै यदि त्यस्तो अवस्था आए आफूहरूले पनि झाप्पु हान्ने चेतावनी दिनुभएको हो। नेपाल कम्युनिस्ट पार्टी स्थापना भएको 77 वर्ष पुगेको अवसरमा मंगलबार काठमाडौँमा आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै ओलीले कम्युनिस्ट आन्दोलनलाई आफूहरूले पुनर्गठन गरेर अगाडि बढाएको दावी समेत गर्नुभयो। आफूलाई भगिनीको संज्ञा दिनुभएका ओलीले भन्नुभयो, हामीले एकता चाह्यौँ, आन्दोलन मजबुत बनाउन चाहेकाले एकता गर्यौँ, तर उनीहरूले एकता देश र जनताका निम्ति होइन, पार्टी भान्न, फुटाउन र विभाजन गर्न प्रयोग गरे। फेरि हामीले आन्दोलनलाई पुनर्गठन गर्यौँ। उनीहरूले गलत मनसायका साथ पार्टी कब्जा गर्न खोजे। जबसम्म डमरूमाथि खतरा हुँदैन तबसम्म भगिनी चुप लाग्न सक्छ। डमरूमाथि खतरा आयो भने भगिनीले झाप्पु हान्छ, हामी पनि त्यसै गर्छौँ। आन्दोलनमाथि कसैले खतरा गर्यो भने आफूहरूले झाप्पु हान्ने प्रधानमन्त्रीको भनाइरहेको थियो। उहाँले माधव नेपालले एमालेको अस्तित्व समाप्त पार्न खोजेको आरोप समेत लगाउनु भएको छ। योद्धाहरूको पसिना र आँसुमाथि टेकेर निर्जल्ल ढङ्गले कम्युनिस्ट आन्दोलनमाथि तोडफोड गर्ने, ध्वस्त बनाउने, सिद्धाउने, एमालेको त नामै सुन्न नचाहने, एमाले खोज्दा पनि नभेटिने गरी ध्वस्त बनाउँछु भनेर कोही 13 वर्ष नेतृत्वमा बसे, जुन आमाको कोखमा बसेर हुर्कियो, जुन आमाको दुध चुसेर हुर्कियो, त्यही आमालाई अस्तित्व पनि राख्दैन भनेर मार्न तयार हुने अपराधी प्रवृत्ति यिनीहरूमा हाबी भयो, ओलीले आक्रोश पोख्दै भन्नुभयो। यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीले एमाले बिनाको नेपाल बनाएर देखाउन चुनौती समेत दिनुभएको छ। मंगलबार काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै ओलीले चारैतिरबाट एमाले र आफूमाथि हमला भइरहेको उल्लेख गर्नुभएको हो। उहाँले केपी ओली बिनाको एमाले खोजेको र एमाले बिनाको नेपाल खोजिरहेको भन्दै मिसन 2084मा हेर्न चेतावनी समेत दिनुभएको छ। उहाँले नेकपा एमाले पार्टीको लागि राम्रो गर्नेहरू भएको भए आफूले सरक्क नेतृत्व छोडिदिने पनि उल्लेख गर्नुभयो। उहाँले भन्नुभयो, दुनियाँले यत्रो हमला गरेको बेला साथीहरूलाई आश्चर्य लाग्दैन? दुनियाँले यत्रो हमला गरेको छ, केपी ओली बिनाको एमाले खोजेको छ, किन खोजेको होला केपी ओली बिनाको एमाले? तिनको मनसाय राम्रो भए त म सरक्क छोडिहाल्थेँ नि, हाम्रो देशका लागि हो त, हाम्रो पार्टीको लागि हो त। तसर्थ केपी ओली बिनाको एमाले, एमाले बिनाको नेपाल चाहियो रे उनीहरूलाई। मिसन 2084मा हेरौँला, एमाले बिनाको नेपाल हुन्छ कि के बिनाको नेपाल हुन्छ? हामी चुनौतीका साथ भन्छौँ। प्रधानमन्त्री ओलीले अहिलेको राजनीति विगतको जस्तो नरहेको भन्दै आजको अन्तर्राष्ट्रिय नीति आइडियोलोजिकल हिसाबले पोलिसी निर्माण गर्नेतिर नभई कमाइको प्रतिस्पर्धामा दुनियाँ लागेको उल्लेख गर्नुभयो। प्रधानमन्त्री ओलीले भन्नुभयो, राजनीति हिजोको जस्तो मात्रै छैन, आजको अन्तर्राष्ट्रिय नीति हेर्ने हो भने, ग्लोबल अर्डर हेर्ने हो भने त्यसले देखाउँछ त्यहाँ एउटा सिद्धान्त, नीतिको कुरा, विचारको कुरा, आइडियोलोजिकल हिसाबले पोलिसी निर्माण गर्ने त्यो अवस्था होइन कि कमाइको प्रतिस्पर्धामा दुनियाँ लागेको छ। कमाई, थिति, विधि भन्दा ठुलो कुरा हो भनेर लागेको छ। यो विकासक्रमको गतिको नियम हो। यस्ता उतार चढावहरू आउँछन्, यस्ता झड्काहरू आउँछन्, यस्तैबाट क्लास स्ट्रगल मजबुत हुँदै जान्छ, प्रधानमन्त्री ओलीले प्रस्ट्याउनुभयो। यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीले नयाँ राजनीतिक दलहरूप्रति लक्षित गर्दै देशको नेतृत्व गर्ने जिम्मा दिन नसकिने उल्लेख गर्नुभएको छ। मङ्गलबार काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले गाडी चलाउन नजान्ने ड्राइभरलाई चलाउने जिम्मा दिन नसकिने तर्क गर्नुभएको हो। उहाँले राजनीति गर्नेहरूले राजनीति गर्न नहुने र राजनीति गर्न नजान्नेलाई राजनीति गर्न दिनुपर्ने कुरा नसुहाउने उल्लेख गर्नुभयो। उहाँले राजनीति बुझेका व्यक्तिलाई राजनीतिक डुङ्गा चलाउन नदिँदा डुङ्गा डुब्ने खतरा रहेको उल्लेख गर्नुभयो। उहाँले भन्नुभयो, राजनीति कसरी गर्न खोजेका छन् देख्नु भएन, राजनीति गर्नेहरूले राजनीति गर्न हुँदैन अरे, माझीलाई डुङ्गा चलाउन नदिने, म चलाउँछु भनेर बगाइदिने, घोप्टाइदिने, डुबाइदिने, ड्राइभरलाई गाडी चलाउन नदिने, सिक्दै नसिकेका मान्छे आएर यसले चलाएन, यो बुढो ड्राइभर यसले पहिलेदेखि चलाएको छ, यो 20 वर्ष भयो चलाएको कहाँ पाउँछ, म अब सिटमा बसेर चलाउँछु भन्छ, कहिल्यै चलाएको छैन, त्यसले के हुन्छ, त्रिशुलीमा खसाल्दैन, त्रिशुलीमा पुर्याउँदै पुर्याउँदैन, त्यहीँ परतिर खसालिहाल्छ नि। यस्ताहरूलाई जिम्मा दिन सकिन्छ? जसले मेसिन चलाएको छैन उसले मेसिन चलाउने, सेफलाई खाना बनाउन नदिने, अनि अनाडी कहिले आमाले बनाएको चिया बाहेक आफूले एक कप चिया बनाएर पनि नखाएकाले म खाना बनाएर खुवाउँछु भनेर चामल पनि डढाउँछ, दाल पनि तरकारी पनि डढाउँछ, नुन हाल्दैन, बेसार न बेसार बनाउँछ, काम लाग्छ? नयाँ पनि हामीले देख्यौँ, प्रधानमन्त्री ओलीले कटाक्ष गर्नुभयो। उहाँले नेकपा एमालेलाई महाप्रलयका साथ हमला गर्दा पनि एमाले माथि उठेर देशको प्रमुख राजनीतिक दल भएको उल्लेख गर्नुभयो। प्रधानमन्त्री ओलीले भन्नुभयो, नेकपा एमाले यस्तो शक्ति हो, एउटा त यस्तो महाप्रलयका साथ हमला गर्दा सकिएन त, प्रमुख पार्टीको रूपमा आयो त बुझ्नु पर्दैन, अझै पनि ट्याइँ ट्याइँ गर्छन् भुइँ फुट्टाहरूले, केपी शर्मा ओलीले प्रस्ट्याउनुभयो। यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीले शिक्षा विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईले आफूसँग असहमति नभई स्वास्थ्यका कारण राजीनामा दिएको स्पष्ट पार्नु भएको छ। नेपाल कम्युनिस्ट पार्टीको 76औं स्थापना दिवसका अवसरमा आयोजित मन्त्री भट्टराईको राजीनामालाई प्रधानमन्त्रीको असहयोग र उपेक्षाका कारण भनेर बाहिर चर्चा गरिएका असन्तुष्टि जनाउँदै उहाँले उहाँ मैले बनाएको मन्त्री हो, मैले काम लगाइरहेको छु, सहयोग गरिरहेको छु, सिकाइरहेको छु, ठुलो मन्त्रालय छ, अहिले स्वास्थ्य ठिक भएन भनेर राजीनामा दिनुभएको हो। यसमा अन्य प्रचारबाजी गर्नुको कुनै अर्थ छैन। प्रधानमन्त्री ओलीले नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा स्वास्थ्य परीक्षणका लागि थाइल्यान्ड बैंकक गएको सन्दर्भलाई पनि सरकार ढल्छ भन्ने खालका हल्लासँग जोड्न खोजिएको टिप्पणी गर्नुभयो। तर एमाले र काङ्ग्रेससँगको सहमति बमोजिम 15 महिनापछि आफूले सभापति देउवालाई प्रधानमन्त्री हस्तान्तरण गर्ने उहाँले दोहोर्याउनुभयो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्री केपी शर्मा ओलीले एक दिन पनि सरकारको नेतृत्वमा बस्ने हैसियत र औचित्य गुमाइसकेको बताउनु भएको छ। कम्युनिस्ट पार्टीको 77औं स्थापना दिवस तथा लेनिन जयन्तीको अवसरमा मंगलबार पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा आयोजित कार्यक्रममा प्रचण्डले लामो समयदेखि आन्दोलनरत शिक्षकसँग वार्ता गर्ने भन्दा प्रधानमन्त्रीले शिक्षकलाई अपमान गर्ने काम गरेकाले प्रधानमन्त्रीले एक दिन पनि सरकारको नेतृत्वमा बस्ने हैसियत र औचित्य गुमाइसकेको उल्लेख गर्नुभएको हो। देशभरका शिक्षकहरू सडक आन्दोलनमा आउँदा पनि सरकारले कुनै तत्परता नदेखाउनु लाजमर्दो भएको उहाँको भनाइ छ। प्रचण्डले शिक्षकलाई अपमानित गर्ने काम बन्द गरेर शिक्षकहरूको समस्या हल गर्न सरकारको ध्यानाकर्षण समेत गराउनु भएको छ। उहाँले आफ्नो माग पूरा नभएसम्म धैर्यतापूर्वक आन्दोलनलाई निरन्तरता दिन शिक्षकहरूलाई अपिल समेत गर्नुभयो। एमालेबाटै शिक्षा मन्त्री भएका विद्या भट्टराईले पदबाट राजीनामा दिएको विषयले सरकार गैर जिम्मेवार रहेको अर्को प्रमाण भएको उहाँले बताउनुभयो। उहाँले सहकारी, डाक्टर लगायत सबै क्षेत्रका व्यक्तिहरू आन्दोलनका लागि सडकमा आउनुपर्ने अवस्थाले सरकार पूर्णतः असफल भइसकेको दावी समेत गर्नुभयो। प्रचण्डले केपी ओली नेतृत्वको सरकारको जन्म नै अलोकतान्त्रिक र असंवैधानिक भएकाले आफ्नै बोझका कारण सकिने तर्क समेत गर्नुभयो। त्यस्तै प्रचण्डले सच्चा कम्युनिस्टलाई एक बनाउने जिम्मेवारी आफूहरूकै काँधमा रहेको पनि उल्लेख गर्नुभयो। उहाँले कम्युनिस्ट एकता बलियो बनाउन एकै ठाउँमा आउन अपिल गर्दै समाजवादी मोर्चामा अरूलाई पनि समेट्ने प्रयासमा रहेको उल्लेख गर्नुभयो। पूर्व प्रधानमन्त्री झलनाथ खनालले प्रधानमन्त्री केपी शर्मा ओलीले शिक्षकहरूको मागलाई कुल्चिएर हिँडिरहेको आरोप लगाउनु भएको छ। मंगलबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै खनालले कम्युनिस्ट पार्टीका नेता प्रधानमन्त्री भएको बेलामा शिक्षकहरू सडकमा रहेको र शिक्षकका मागहरू कुल्चिएर प्रधानमन्त्री हिँडेको आरोप समेत लगाउनु भएको हो। उहाँले सरकारको मन्त्रीले राजीनामा दिनु झनै दुखद भएको उल्लेख गर्नुभयो। उहाँले अहिलेका नेतृत्वहरूसँग जनता रिसाएको र रिसाएका जनताले के गर्छन् भन्ने कुरा सोच्न नसकिने बताउनुभयो। पूर्व प्रधानमन्त्री खनालले भन्नुभयो, कम्युनिस्ट पार्टीका एउटा नेता यो देशको प्रधानमन्त्री छन्। यो देशका झन्डै 2.5 लाख शिक्षकहरू अहिले आन्दोलनमा छन्, सडकमा छन्, तर ती शिक्षकहरूको मागलाई कुल्चिएर यो देशको प्रधानमन्त्री हिँडेका छन्। अझ आश्चर्यको कुरा के छ भने यही क्याबिनेटको शिक्षा मन्त्रीले राजीनामा दिन विवश हुनु परेको छ। उनी शिक्षकहरूको माग अलिकति सम्बोधन गरौँ भन्ने प्रधानमन्त्री नटेर्ने त्यो बाध्यतालाई शिक्षा मन्त्रीले राजीनामा दिनु पर्यो। हामीले शिक्षामा प्रगतिशील परिवर्तन गर्छौँ भनेका थियौँ, कुरा कहाँ गयो भनी प्रश्न समेत गर्नुभएको छ। यसैबीच पूर्व प्रधानमन्त्री खनालले नेकपा माओवादी केन्द्र अवसरवादी पार्टी भएको उल्लेख गर्नुभएको छ। केही दिन अघिसम्म काङ्ग्रेसको पिठ्युमा चढेर माओवादीले घमण्ड गरिरहे पनि अहिले क्रान्तिकारी कुरा गरिरहेको उहाँको भनाइ छ। उहाँले काङ्ग्रेसको भुइँ चढेर अहिले एमाले आगामी निर्वाचनमा पनि बहुमत ल्याउने घमण्ड गरिरहेको पनि उल्लेख गर्नुभयो। उहाँले अहिलेको नेतृत्वहरूसँग जनता रिसाएको र रिसाएका जनताले के गर्छन् भन्ने कुरा सोच्न नसकिने उल्लेख गर्नुभयो। राष्ट्रिय सभा सदस्य वामदेव गौतमले प्रधानमन्त्री हुनेहरूलाई ल्याएर यदि मैले के गर्न सकिनँ भने कान समातेर 100 पटक उठबस गर्नेछु भन्ने बाचा गराउनु पर्ने उल्लेख गर्नुभएको छ। मंगलबार राष्ट्रिय सभा अन्तर्गतको विकास आर्थिक मामिला तथा सुशासन समितिको बैठकमा बोल्दै देशको समस्या समाधान गर्न नसक्नेहरू मुलुकको प्रधानमन्त्री बन्न लायक नै नरहेको उल्लेख गर्नुभएको हो। उहाँले भन्नुभयो, यो छलफल नै गर्ने हो भने प्रधानमन्त्री हुनेहरूलाई ल्याएर यदि मैले गर्न सकिनँ भने कान समातेर 100 पटक उठबस गर्नेछु भन्ने बाचा गराउनु पर्यो। यदि समस्याको समाधान गर्न सकेनन् भने यिनीहरू मुलुकको प्रधानमन्त्री बन्न लायक छैनन्। समस्याको समाधान यसरी गर्ने हो, यिनीहरूले गर्न सकेनन् भनेर आम जनतालाई भन्नुपर्छ। अब आधारभूत रूपमा काम गर्न नसक्दासम्म अगाडि बढ्न सकिन्न उहाँले प्रस्ताउनुभयो। गौतमले सम्पूर्ण जमिन राष्ट्रियकरण गर्नुपर्ने बताउँदै आउनु भएको छ। उहाँले नेपालको सम्पूर्ण जमिन राष्ट्रियकरण गरेर योजनाबद्ध ढङ्गले अगाडि नबढेसम्म मुलुकको विकास गर्न नसकिने जिकिर समेत गर्नुभयो। नेपाल राष्ट्रिय बैङ्कका लागि गभर्नर छनौट सिफारिस समितिका सदस्य तथा पूर्व गभर्नर विजयनाथ भट्टराईले राजीनामा दिनुभएको छ। मन्त्री परिषदले गत चैत्र 11 गते उपप्रधान एवं अर्थमन्त्री विष्णु पौडेलको संयोजकत्वमा सिफारिस समिति गठन गरेको थियो। समितिमा पूर्व गभर्नरका रूपमा भट्टराई र विज्ञ सदस्यको रूपमा विष्णु पौडेल सदस्य रहनु भएको थियो। एक महिनासम्म एउटा बैठक समेत बस्न नसकेपछि समितिबाट राजीनामा दिएको उहाँले बताउनुभयो। उहाँले समितिको भूमिकालाई नजरअन्दाज गरिएकाले आफू समितिमा नबस्ने निर्णय गरेको भट्टराईले बताउनुभयो। उहाँले अब समितिमा बस्नुको अर्थ नभएकाले आजदेखि लागू हुने गरी समितिमा नबस्ने निर्णय गरेको उल्लेख गर्नुभयो। उहाँले राजीनामा समितिको संयोजक तथा अर्थमन्त्री पौडेललाई वाट्सएपमा पठाइएको उल्लेख गर्नुभएको छ। राष्ट्र मुक्ति पार्टी नेपालका अध्यक्ष राजेन्द्र महतोले असंलग्न परराष्ट्र नीतिले नेपालको भलाइ नहुने भएकाले संलग्न परराष्ट्र नीति नेपालले लिनुपर्ने उल्लेख गर्नुभएको छ। उहाँले भन्नुभयो, जुन बेला असंलग्न नीति लिनुपर्ने अवस्था थियो लियो, अब त्यो अवस्था छैन। अब संलग्न नीतिमा नै नेपाल जानुपर्छ। जोसँग काम गर्न सजिलो हुन्छ त्योसँग काम गर्नुपर्छ। जनकपुरमा आयोजना गरेको नेपालको समृद्धिमा भारतको भूमिका विषयक विचार गोष्ठीमा उहाँले भारत चीनको बीचमा रहेका नेपालले फाइदा लिन नसकेको उल्लेख गर्नुभयो। नेपालको समृद्धि कोसँग सम्बन्ध राख्दा हुन्छ त्यसैसँग सम्बन्ध राखेर अघि बढ्नुपर्ने कुरामा उहाँले विशेष जोड दिनुभयो। मध्य प्रदेशका नीति योजना तथा आयोगका पूर्व उपाध्यक्ष भोगेन्द्र झाले नेपाल भारतको सम्बन्ध ओली र मोदीले बनाएको सम्बन्ध होइन, यी दुई देशको सम्बन्ध नैसर्गिक सम्बन्ध रहेको धारणा समेत व्यक्त गर्नुभयो। सामुदायिक विद्यालय व्यवस्थापन समिति महासंघ नेपाल शिक्षकहरूलाई आन्दोलनको स्वरूप परिवर्तन गर्न आग्रह गर्दै विज्ञप्ति निकालेको छ। अध्यक्ष गुणराज मोक्तानले एक विज्ञप्ति जारी गर्दै परिस्थितिको आकलन गर्दै आन्दोलनको स्वरूप परिवर्तन गर्न आग्रह गर्नुभएको हो। शिक्षा ऐन जारी गर्ने विषयमा जिम्मेवार बन्न नेपाल शिक्षक महासंघको आन्दोलनलाई नजरअन्दाज नगर्न समेत विज्ञप्ति मार्फत सरकारलाई अनुरोध गरिएको छ। अवरुद्ध भएका परीक्षा नतिजा प्रकाशन तथा विद्यार्थी भर्ना कार्यलाई सहजीकरण गर्न समेत देशभरका विद्यालय व्यवस्थापन समितिहरूलाई आह्वान सो विज्ञप्ति मार्फत गरिएको छ। तत्काल विद्यालय शिक्षा ऐन जारी हुने विश्वसनीय आधारसहितको कार्यतालिका ल्याउन समेत माग गरेको छ। आपसी संवाद मार्फत निकास खोज्न र तत्काल शिक्षकहरूलाई सडकबाट विद्यालयमा फर्काउन समेत सरकारसँग अनुरोध गरिएको छ। शिक्षक आन्दोलन अन्तर्गतको शैक्षिक आम हडतालबाट करिब 28,000 सामुदायिक विद्यालयहरूका परीक्षा सञ्चालन, नतिजा प्रकाशन र भर्ना प्रक्रिया अवरुद्ध हुन पुगेको छ। लाखौं बालबालिकाको अधिकार र मनोविज्ञानमा परेको गम्भीर असर र अभिभावकहरूमा छाएको अन्यलताप्रति महासंघले चिन्ता व्यक्त समेत गरेको छ। यसैबीच आफ्ना मागहरू 72 घण्टाभित्र सम्बोधन नभए सशक्त आन्दोलन गर्ने चेतावनी कर्मचारी संगठनहरूले दिएका छन्। सिंहदरबारमा मंगलबार बसेको प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समिति बैठकमा निजामती सेवा सम्बन्धी विधेयकमाथिको छलफलका क्रममा नेपाल निजामती कर्मचारी संगठनका अध्यक्ष अम्बादत्त भट्टले 72 घण्टाभित्र माग सम्बोधन नभए विधेयक अगाडि नबढे आन्दोलनको अर्को चरण सुरु हुने चेतावनी समेत दिएका हुन्। उनले आफूहरूले अघि सारेको मागका विषयमा राज्यलाई थप व्यवहार नपर्ने गरी छलफल गर्न तयार रहेको जिकिर गरे। भट्टले आफूहरूले अघि सारेका विषयलाई समेत समावेश गरेर सदनको पहिलो दिन नै निजामती विधेयक पेश हुनुपर्नेमा जोड दिए। स्थानीय तहमा कर्मचारीलाई दासको जस्तो व्यवहार भोग्नु परेको उनले जिकिर गरे। बैठकमा विभिन्न कर्मचारी संगठनले 10 बुँदे संयुक्त माग बारे जानकारी गराएका थिए। उनीहरूले सङ्घीय कानुन बमोजिम सङ्घ, प्रदेश र स्थानीय तहमा समायोजन भएका कर्मचारीहरूलाई एक पटकका लागि समायोजनको लागि छनौटको अवसर प्रदान गर्नुपर्ने, योग्यता पुगेका कर्मचारीलाई श्रेणी वृद्धि गरी तह मिलान गर्नुपर्ने लगायतका माग राख्दै आएका छन्। अब आर्थिक समाचार। शेयर बजार लगातार तेस्रो दिन घटेको छ। शेयर बजार परिसूचक नेप्से मंगलबार 9.96 अङ्कले घटेर 2688.32 बिन्दुमा झरेको छ। मंगलबार होटल, उत्पादन र अन्य बाहेक सबै समूहको सेयर घटेकोमा विकास बैंक, लगानी र व्यापार समूहको सेयर 1.5% भन्दा धेरैले ओह्रालो लागेको छ। मंगलबार कर्पोरेट विकास बैंकको सेयर 10%ले घटेको छ। समग्रमा बजार घटेको दिन Nepal micro insurance, Crest micro life insurance कम्पनीको सेयर भने 10%ले बढेको छ। मंगलबार नेप्सेसँगै कारोबार र कम्पनी घटेको छ। सोमबार 8 अर्ब 77 करोडको कारोबार भएकोमा मंगलबार 319वटा कम्पनीका 2 करोड 25 लाख किता सेयर 8 अर्ब 32 करोड रुपियाँमा किनबेच भएको छ। सुनको भाउ मंगलबार एक दिन 6,900 रुपियाँले बढेर अहिलेसम्मकै उच्च मूल्य कायम भएको छ। मंगलबार सुनको भाउ तोलाको 1,97,900 रुपियाँमा कारोबार भइरहेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। सोमबार सुनको भाउ तोलाको 1,91,000 रुपियाँ रहेको थियो। त्यस्तै मंगलबार चाँदीको भाउ पनि बढेको छ। चाँदीको भाउ 10 रुपियाँले बढेर तोलाको 1,970 रुपियाँ कायम भएको महासंघले जनाएको छ। र आइसिसी क्रिकेट विश्वकप लिग 2 को तयारीका लागि नेपाल क्रिकेट संघ क्यानले कोर क्याम्प घोषणा गरेको छ। क्याम्पका लागि 52 जना खेलाडीलाई नेपाल निलो, नेपाल हरियो, नेपाल रातो र नेपाल पहेँलो गरी चारवटा टिममा विभाजन गरिएको छ। टोलीमा 19 वर्ष मुनिको राष्ट्रिय टोलीका खेलाडी पनि समावेश छन्। नेपाल निलोको कप्तानमा राष्ट्रिय टोलीको नेतृत्व गरिरहेका रोहित कुमार पौडेल, नेपाल हरियोको कप्तानमा आसिफ शेख, नेपाल रातोको कप्तानमा सन्दीप लामिछाने र नेपाल पहेँलोको कप्तानमा दिपेन्द्र सिंह ऐरी रहेका छन्। माथिल्लो र तल्लो मूलपानी मैदानमा चारवटा टोलीका बीचमा अभ्यास खेल हुनेछ। क्याम्प आउँदो 13 गतेदेखि 20 गतेसम्म राष्ट्रिय टोलीका मुख्य प्रशिक्षक स्टुअर्ट लको प्रत्यक्ष निगरानीमा सञ्चालन हुनेछ। क्याम्पबाट स्कटल्यान्डमा हुने श्रृङ्खलाका लागि खेलाडी छानिनेछन्। विश्वकप लिग 2 आउँदो जुनमा स्कटल्यान्डमा आयोजना हुँदैछ। नेपाल 12 खेलमा 6 अङ्कसहित सातौं स्थानमा रहेको छ। हवस् त दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पल पलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ। तपाईँ हाम्रो न्युज हेर्दै गर्नुहोस्। नमस्कार।